काम ठग्ने र सम्पत्ति लुकाउने सरकारी कर्मचारीलाई झट्का। सम्पत्ति लुकाए जागिर नै सङ्कटमा। 3196 कर्मचारी नकारात्मक सूचीमा। सरकारी कार्यालयमा जाँदा काम ढिलासुस्ती भएको, कर्मचारीहरू समयमा उपस्थित नभएको वा जिम्मेवारीबाट पन्छिन खोजेको अनुभव हामीमध्ये धेरैले सँगालेका छौँ। तर अब सरकारी संयन्त्रलाई बढी जिम्मेवार, पारदर्शी र अनुशासित बनाउनका लागि नयाँ नीतिगत र प्राविधिक प्रयासहरू सुरु भएका छन्। भर्खरै सार्वजनिक गरिएको एउटा महत्त्वपूर्ण विवरण अनुसार राष्ट्रिय किताबखानाले गत आर्थिक वर्षमा तोकिएको समयभित्र आफ्नो सम्पत्ति विवरण नबुझाउने 3196 जना सरकारी कर्मचारीलाई नकारात्मक सूचीमा राख्न सरकारलाई नीतिगत सुझाव दिएको छ। यति मात्र होइन, सम्पत्ति विवरण नबुझाउने यी कर्मचारीहरूबाट 37,55,000 रुपैयाँ जरिवाना समेत असुली गरिएको छ। आखिर किन सरकारी कर्मचारीहरू समयमै सम्पत्ति विवरण बुझाउन आनाकानी गर्छन्? सम्पत्ति विवरण नबुझाउँदा कस्ता सजाय भोग्नुपर्छ र राष्ट्रिय सतर्कता केन्द्रले अब कर्मचारीहरूको वैयक्तिक विवरणमै सिधै पहुँच पाएर कसरी निगरानी बढाउँदैछ? आजको यस विशेष भिडियोमा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। निजामती सेवामा पारदर्शिता कायम राख्नका लागि हरेक वर्ष कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण बुझाउनु अनिवार्य कानुनी व्यवस्था हो। तर विगतमा यसलाई धेरैले गम्भीरतापूर्वक लिएको देखिँदैनथ्यो। यस वर्ष भने राष्ट्रिय किताबखानाले यसलाई कडाइका साथ लागू गरेको छ। किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलका अनुसार 2082 पुस 11 गतेदेखि जरिवाना असुलीलाई कर्मचारीहरूको सेवा सुविधासँग आबद्ध गर्ने गरी विभाग स्तरीय निर्णय गरिएको थियो। यो निर्णय कार्यान्वयनमा आएपछि मात्र पछिल्लो 6 महिनामा 37,55,000 रुपैयाँ जरिवाना असुल भएको छ। यो नियमले कसरी काम गर्छ त? पहिले जरिवाना तिर्न अटेर गर्ने वा ढिलाइ गर्ने छुट कर्मचारीहरूलाई हुन्थ्यो। तर नयाँ निर्णय अनुसार जबसम्म तोकिएको जरिवाना रकम बुझाइँदैन तबसम्म सम्बन्धित कर्मचारीले प्राप्त गर्ने सेवा सुविधाहरू जस्तै तलब, भत्ता वा अन्य सुविधा रोक्का गर्न सकिने व्यवस्था गरिएको छ। महानिर्देशक पोखरेलका अनुसार जरिवानालाई सेवा सुविधासँग जोडेपछि कर्मचारीहरूमा कानूनको परिपालना गर्ने र समयमै विवरण बुझाउने संस्कृतिमा सुधार आउन थालेको छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूलाई केवल आर्थिक जरिवाना मात्र गरेर नपुग्ने निष्कर्षमा राष्ट्रिय किताबखाना पुगेको देखिन्छ। त्यसैले विभागले एउटा दूरगामी प्रभाव पार्ने नीतिगत सुझाव दिएको छ। विभागले भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई एक लिखित सुझाव पठाउँदै भनेको छ, कर्मचारीहरूको सरुवा, बढुवा लगायतका वृत्ति विकास र व्यवस्थापन सम्बन्धी निर्णयहरू गर्दा सम्पत्ति विवरण नबुझाएका कर्मचारीहरूलाई अनिवार्य रूपमा नकारात्मक सूचीमा राखियोस्। यो नकारात्मक सूची भनेको के हो र यसले कर्मचारीलाई कस्तो असर गर्छ त? यदि यो नीतिगत सुझावलाई मन्त्रालयले पूर्ण रूपमा लागू गरेमा सरुवामा असर, आकर्षकका सुगम ठाउँमा सरुवा हुन चाहने कर्मचारीको रोस्टरमा नकारात्मक सूचीमा रहेकाहरूको नाम हट्न सक्छ। बढुवामा गाँठो, कार्य सम्पादन मूल्याङ्कन र बढुवाका लागि योग्य भए पनि सम्पत्ति विवरण नबुझाएका कारण उनीहरूको बढुवा प्रक्रिया रोकिन वा पछि धकेलिन सक्छ। वृत्ति विकासमा बाधा, सरकारी कोटामा वैदेशिक अध्ययन, भ्रमण वा विशेष तालिमका अवसरहरूबाट यस्ता कर्मचारीहरू वञ्चित हुन सक्छन्। किताबखानाको दावी छ कि यदि मन्त्रालयहरूले यो नीतिगत व्यवस्थालाई कडाइका साथ लागू गरिदिने हो भने सम्पत्ति विवरण नबुझाउने कर्मचारीको संख्या शून्यमा झर्नेछ। कुनै पनि सरकारी विभागलाई चुस्त बनाउन प्रविधिको ठूलो भूमिका हुन्छ। राष्ट्रिय किताबखानाले पनि कर्मचारीहरूको अभिलेखलाई व्यवस्थित र पारदर्शी बनाउन PIS अर्थात् वैयक्तिक विवरण र अभिलेख व्यवस्थापन अनलाइन सफ्टवेयर लागू गरिसकेको छ। PIS प्रणाली एउटा यस्तो डिजिटल प्लेटफर्म हो जहाँ नेपालभरका निजामती र सरकारी कर्मचारीहरूको व्यक्तिगत विवरण, शैक्षिक योग्यता, नियुक्ति, सरुवा, बढुवा, सजाय र सम्पत्ति विवरण बुझाए नबुझाएको सम्पूर्ण रेकर्ड अनलाइन माध्यमबाट सुरक्षित राखिन्छ। यस प्रणालीको फाइदा यो हो कि अब कुनै पनि कर्मचारीले आफ्नो विवरण लुकाउन सक्दैनन्। कसैले कुन आर्थिक वर्षको सम्पत्ति विवरण बुझायो र कसले बुझाएन भन्ने कुरा सफ्टवेयरले स्वचालित रूपमा देखाउँछ। यसै प्रविधिको मद्दतले गर्दा नै विभागलाई ती 3196 जना सरकारी कर्मचारीको पहिचान गर्न र उनीहरूमाथि जरिवाना तोक्न सहज भएको हो।
सबैभन्दा महत्त्वपूर्ण र नयाँ पाटो भनेको राष्ट्रिय सतर्कता केन्द्रलाई PIS प्रणालीमा दिइएको विशेष पहुँच हो। निजामती सेवा ऐन 2049 को दफा 55 क मा कर्मचारीहरूले पालना गर्नुपर्ने आचरण र अनुशासन सम्बन्धी व्यवस्थाहरू छन्। यदि कुनै पनि कर्मचारीले यी नियमहरूको उल्लङ्घन गरेमा वा कसुर गरेमा त्यसको कारबाहीको विवरण अब सिधै सम्बन्धित कर्मचारीको PIS प्रोफाइलमा अद्यावधिक हुने व्यवस्था मिलाइएको छ। यसका लागि किताबखानाले प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रलाई PIS भित्र सिधै प्रवेश गर्न सक्ने विशेष अधिकार प्रदान गरेको छ। सतर्कता केन्द्रले अब के गर्छ त? नम्बर 1, सिधा रेकर्ड प्रविष्ट। अब सतर्कता केन्द्रले खराब आचरण भएका वा अनुशासनहीन कर्मचारीमाथि भएको विभागीय वा आचरणगत कारबाहीको विवरण सिधै PIS प्रणालीमा दर्ता गर्न सक्नेछ। नम्बर 2, निगरानीमा तीव्रता। सतर्कता केन्द्रले विशेष गरी सरकारी कार्यालयहरूमा छड्के अनुगमन गर्ने गर्दछ। कर्मचारीहरूको हाजिरी, निर्धारित पोसाक, कार्यकक्षमा उपस्थिति र फाइलहरूको व्यवस्थापनलाई आधार बनाएर केन्द्रले कारबाही गर्दै आएको छ। अब यो कारबाहीको विवरण तत्काल डिजिटल प्रणालीमा रेकर्ड हुनेछ। विगतमा अनुशासन उल्लङ्घन गर्ने, ढिलासुस्ती गर्ने वा हाकिमको वैधानिक आदेश अटेर गर्ने कर्मचारीलाई केवल चेतावनी मात्र दिने कानुनी व्यवस्था थियो, तर त्यो चेतावनी केवल कागजमा सीमित हुन्थ्यो र कतिपय अवस्थामा कर्मचारीको मुख्य फाइलसम्म पुग्दैन थियो। तर अब यी चेतावनी र विभागीय कारबाहीका विवरणहरू अनलाइन प्रणालीमा अनिवार्य रूपमा लिपिबद्ध हुने हुँदा भविष्यमा उनीहरूको खटनपटन, सरुवा र बढुवा गर्दा सरोकारवाला निकायले ती विवरणहरू सहजै हेर्न सक्नेछन्। यसै सन्दर्भमा राष्ट्रिय किताबखानाले नयाँ आर्थिक वर्ष 2082-83 का लागि पनि तयारी सुरु गरिसकेको छ। किताबखानाले गत असार 23 गते नै एक सार्वजनिक सूचना जारी गर्दै आगामी आर्थिक वर्षको सम्पत्ति विवरण बुझाउन ताकेता गरिसकेको छ। सूचना अनुसार आगामी साउन 1 गतेदेखि 60 दिनभित्र अर्थात् भदौ मसान्तभित्र सबै निजामती कर्मचारीले आफ्नो सम्पत्ति विवरण बुझाइसक्नुपर्नेछ। यदि मनासिब कारण जस्तै गम्भीर बिरामी वा विशेष परिस्थिति बिना कसैले पनि यो तोकिएको समयभित्र विवरण बुझाउँदैन भने उसलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 10,000 रुपैयाँ जरिवाना हुने चेतावनी समेत दिइएको छ। यसले के देखाउँछ भने अब सरकारी सेवामा रहेर नियम कानुन मिच्ने वा व्यवस्था गर्ने छुट कसैलाई पनि हुने छैन। यो नयाँ नीतिगत र प्राविधिक परिवर्तनलाई हामीले कसरी हेर्ने त? यसका केही सकारात्मक पक्ष र केही चुनौतीहरू पनि छन्, जसको विश्लेषण गर्नु आवश्यक छ। सकारात्मक पक्षहरू: जवाफदेहितामा वृद्धि। कर्मचारीहरूले आफ्नो सम्पत्ति र आचरणको विवरण पारदर्शी राख्नुपर्दा भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्छ। कारबाहीको प्रभावकारिता। जरिवानालाई सेवा सुविधा र सरुवा बढुवासँग जोड्दा यसको कार्यान्वयन पक्ष बलियो हुन्छ। केवल कागजमा सीमित रहने कारबाही अब व्यवहारमै लागू हुने देखिन्छ। प्रविधिको सही सदुपयोग। PMS र सतर्कता केन्द्रको डिजिटल एकीकरणले कागजी प्रक्रियाको झन्झट घटाउनेछ र डेटा तोडमरोड हुने सम्भावना कम गर्छ। अब कुरा गरौँ चुनौतीहरूको। प्रणालीको निष्पक्षता। डिजिटल प्रणालीमा पहुँच पाएका अधिकारीहरूले यसको दुरुपयोग नगर्नु र कुनै पनि कर्मचारीमाथि रेसेबी साध्न पूर्वाग्रहपूर्ण रूपमा नकारात्मक रेकर्ड नहाल्नु यसको मुख्य चुनौती हो। प्रणाली सुरक्षित र निष्पक्ष हुन जरुरी छ। प्रविधिको पहुँच र साक्षरता। दूरदराजमा रहेका वा प्रविधिसँग अभ्यस्त नभएका कतिपय पुराना कर्मचारीहरूलाई अनलाइन प्रणाली प्रयोग गर्न केही समय कठिनाई हुन सक्छ। उनीहरूलाई आवश्यक सहजीकरण र तालिमको व्यवस्था हुनुपर्छ। नीतिगत निरन्तरता। नेपालमा कतिपय राम्रा नियमहरू सुरुमा निकै कडाइका साथ ल्याइन्छन्, तर नेतृत्व परिवर्तनसँगै ती फितला हुँदै जान्छन्। यस सुधारलाई दीर्घकालीन रूपमा निरन्तरता दिनु आवश्यक छ। समग्रमा भन्नुपर्दा राष्ट्रिय किताबखाना र राष्ट्रिय सतर्कता केन्द्रले चालेका यी कदमहरू नेपालको निजामती सेवालाई थप जिम्मेवार, अनुशासित र पारदर्शी बनाउने दिशातर्फ सकारात्मक कदमहरू हुन्। नियम पालना नगर्नेलाई जरिवाना गर्ने, नकारात्मक सूचीमा राख्ने र प्रविधिको माध्यमबाट निगरानी बढाउने कार्यले आगामी दिनमा सुशासनको प्रत्याभूति गराउन मद्दत पुर्याउने अपेक्षा गर्न सकिन्छ। तर यस्ता नीतिहरू कागजमा वा प्रणालीमा मात्र उत्कृष्ट नभएर व्यवहारमा कतिको दृढतापूर्वक लागू हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। सुशासनयुक्त र भ्रष्टाचार मुक्त सार्वजनिक क्षेत्र निर्माण गर्ने राष्ट्रिय ध्येय हासिल गर्न सबै तहका कर्मचारी र नागरिकको पनि उत्तिकै साथ र सहयोग जरुरी छ। तपाईलाई सरकारको यो नयाँ नियम र प्रविधिको प्रयोग कस्तो लाग्यो?
के यसले साँच्चै नै कर्मचारी संयन्त्रमा सुधार ल्याउन सक्ला त?